शहीद ब्रिजेश थापालाई दार्जिलिङद्वारा श्रद्धाञ्जली अर्पण।
सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आज हामी दार्जिलिङको ऐतिहासिक स्थल दार्जिलिङ स्टेसनमा छौँ र भर्खरै मात्र शहीद ब्रिजेश थापाको पार्थिव शरीर दार्जिलिङ आइपुगिसकेको छ र हामी यहाँबाट जति पनि श्रद्धाञ्जलीहरू दिनलाई सङ्घ संस्थाहरू स्कुलहरूबाट आउनुभएको छ र यसलाई हामी कभर गर्दै जाँदैछौँ। अनि मसँग हुनुहुन्छ योगिता राई अनि अञ्चल राई हामीसँग हुनुहुन्छ र हामी आज यसरी गइरहेका छौँ र यो सम्पूर्ण कार्यक्रमहरू च्यानलबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ।
उधर से आएगा ना, उधर से अपनी साइड।
को स्टेसनमा स्कुलका नानीहरू अनि यहाँ धेरै जनसाधारणहरू पनि शहीद ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण गर्न बसिरहनु भएको छ र अहिले घडी दार्जिलिङको रेलवे स्टेसन आइपुगेको छ। ब्रिजेश थापाको पार्थिव शरीर यहाँ ल्याइ पुर्याइसकेको छ र यहाँ श्रद्धाञ्जली दिनेहरू धेरै हुनुहुन्छ।
दार्जिलिङको रेलवे स्टेसनमा यहाँ श्रद्धाञ्जली दिइरहेको छ शहीद ब्रिजेश थापालाई।
अब दार्जिलिङ बजार प्रस्थान भइरहेको छ र यसै परिसर वरिपरिका सम्पूर्ण गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरू पनि प्रतीक्षारत हुनुहुन्छ र यहाँ श्रद्धाञ्जली गर्नलाई सबैजना बसिरहनु भएको छ शहीद ब्रिजेश थापालाई। यसरी नै वरपरका सम्पूर्ण श्रद्धालुहरू यहाँ निस्किसकेको छ श्रद्धाञ्जली अर्पण गर्नलाई।
क्याप्टन ब्रिजेश थापाको पार्थिव शरीर यहाँ श्रद्धाञ्जली अर्पण।
दर्शकवृन्द, अब भने शहीद ब्रिजेश थापाको पार्थिव शरीर दार्जिलिङको विशेष मूल बजार चोक बजार परिसरमा सर्वजनसाधारणहरू धेरैभन्दा धेरै यस प्रकार भेला भइरहेको छ ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण गर्न र यहाँ धेरै मात्रामा सर्वजनसाधारणहरू उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरिरहेका छन्।
यहाँ आमा बाबा पनि हुनुहुन्छ। दार्जिलिङको चोक बजारमा हामी गइरहेका छौँ र यहाँ पनि धेरै श्रद्धाञ्जली दिनेहरू हुनुहुन्छ।
हो, यति बेला त अलिकति साइडमा बसिदेऊ, उनीहरूलाई जानु देऊ।
शहीद क्याप्टेन ब्रिजेश थापाको पार्थिव शरीर दार्जिलिङ बजारमा, चोक बजारमा आइसकेको छ र उहाँलाई आफ्नो एउटा श्रद्धाञ्जली अर्पण गर्दै नागरिकहरू यहाँनिर श्रद्धाञ्जली गरिरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
दार्जिलिङको यो चोक बजारमा शहीद ब्रिजेश थापाको पार्थिव शरीर ल्याइ पुर्याइसकेको छ र श्रद्धाञ्जली गर्नेहरूको भिड यहाँ धेरै देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ श्रद्धाञ्जली गर्नेहरूको भिड हजुरहरूले देखिरहनु भएको छ। यहाँ धेरै मात्रामा भिड देखिरहनु भएको छ र शहीद ब्रिजेश थापाको पार्थिव शरीरमा श्रद्धार्पण गर्नेहरू यहाँ धेरै सर्वजनसाधारणहरूको उपस्थिति रहेको छ र सबैजना भावविह्वल देखिन्छ र श्रद्धाञ्जली गर्नेहरू धेरै मात्रामा हुनुहुन्छ दार्जिलिङ चोक बजारको यो केन्द्रस्थलमा र हजुरहरूले देखिरहनु भएको छ। दार्जिलिङका समग्र जनता आज यहाँ शहीद ब्रिजेश थापाको पार्थिव शरीरमा श्रद्धार्पण गर्न यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरूले देखिरहनु भएको छ।
यहाँ उहाँको सम्पूर्ण छावनीका सैनिक बलसँग उहाँहरू हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। साथसाथै यहाँ सम्पूर्ण दार्जिलिङ नै उर्लेर यहाँ आएको छ र दार्जिलिङको धेरै ठाउँमा उहाँहरूले श्रद्धार्पण गर्नुभयो र अहिले पनि उहाँको पार्थिव शरीरमा श्रद्धार्पण गरिरहनु भएको छ र यहाँबाट उहाँको निवास स्थान गिङ बडा बजारमा अब उहाँको पार्थिव शरीर लगिनेछ र भोलि उहाँको अन्तिम संस्कार गरिनेछ विधिवत रूपमा। र यहाँका मिडियाका साथीहरू पनि सबैजना यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले लिइरहनु भएको छ। यो ऐतिहासिक क्षणलाई सबैले आफ्नो क्यामेराबाट कैद गरिरहेको छ र अब यहाँबाट उहाँको वासस्थान गिङ बडा बजारमा लगिनेछ र उहाँसँग यो पार्थिव शरीरसँग उहाँको मातापिता भुवनेश अर्को गाडीमा हुनुहुन्छ। श्रद्धाञ्जली अर्पण गर्नेहरूको भिड अहिलेसम्म सिद्धिएको छैन। सबैजना शहीद ब्रिजेश थापालाई श्रद्धार्पण गर्न आतुरिरहेका छन्। सबैजना भावविह्वल भइरहेको छ। धेरैको आँखामा आँसु पनि देखियो। र आजको यो चोक बजारमा भारत माता कि जय, ब्रिजेश थापा जिन्दाबादको नाराहरू पनि यहाँबाट एकदमै गुन्जिएको छ। ब्रिजेश थापालाई सबैले।
धेरै भिडहरू यहाँ जमिरहेको छ र अब बिस्तारै उहाँको निवास स्थलमा गइरहेको छ। यहाँ अरू गाडीहरू पनि देखिरहनु भएको छ र यो गाडीमा ब्रिजेश थापाका आमा बाबा कर्नल भुवनेश थापा अनि उहाँका श्रीमती निलिमा थापा, साथै निकिता थापा, साथै उहाँका परिवारहरू हुनुहुन्छ। र अब यहाँबाट बिस्तारै उहाँको निवास स्थानतिर लागिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ, यो कतिपय गाडीमा कालो झन्डा पनि लगाएको छ भने तिरङ्गा पनि लगाएको छ, यहाँ देखिरहनु भएको छ।